के गर्नु भयो?
ला ओछ्यान ओछ्यान ला।
किन तँलाई यस्तो गरेको थाहा छ? किनभने त आज धेरै दिनदेखि नुहाएको थिइनस्। अनि
मसँग सबै रह्यो नि, अनि मसँगै छ, अनि
कतिवटा रह्यो भन्न। Hi guys, welcome back to my another video. आजको भ्लग चाहिँ म बिहान बिहान स्टार्ट गर्दैछु। अहिले चाहिँ जस्ट उठिसकेँ। यसको ड्रइङ यहाँनिर। तपाईँहरू यसलाई कति रेटिङ दिनु चाहनुहुन्छ कमेन्टमा भन्नुहोला। म तँलाई कति रेटिङ दिन्छु थाहा छ?
जिरो दिन्छु
यसमा म तँलाई 5मा 2 दिन्छु।
म त राम्रै भयो।
किनभने तैँले आज धेरै दिनदेखि बनाएको थिइनस्, आज बनाइस्। त्यसैले।
हिजो बनाएको देखिस् देखिस् देखिस्। अनि अस्तिको दिन मैले के बनाएको थिएँ बिर्सेँ।
के बनाइस् र? गाइज, यसलाई चाहिँ म अब एउटा क्वेसन सोध्छु र यसले चाहिँ त्यसको एन्सर दिनु सक्छ कि सक्दैन हेरौँ। इजी क्वेसन छ। त्यो के हो थाहा छ? र त्यो क्वेसन चाहिँ हो, 10वटा सेउ छ होइन, 10वटा सेउमा तैँले 3टा लगिस्, अब कतिवटा सेउ रह्यो?
10वटा सेउमा तिनवटा, 10वटा सेउमा तिनवटा।
3टा तैँले लगिस्, अब तँसँग कतिवटा सेउ रह्यो?
फेरि भन त।
10वटा सेउ छ, 10वटा सेउमा तैँले 3टा सेउ लगिस्, अब कतिवटा सेउ रह्यो?
मसँग सबै रह्यो नि, अनि मसँगै छ, अनि मसँगै छ, मसँगै रह्यो नि अब सबै।
कतिवटा रह्यो भन्न? सबै तँसँग रह्यो?
अनि तै अनि मसँगै छ, अब म चाहिँ किन तिनवटा लाने?
गाइज, यसको दिमागमा नि घुट्नामै रहेछ,
घुट्ना
घुट्नेमै तेरो दिमाग केटीको जस्तो।
लु तेरो चाहिँ छ, लु तेरो चाहिँ छ। लु एक दिन तँलाई फ्रीमा के भयो, फेरि एक दिन तेरो लागि फ्रीमा फ्री भयो, तैँले के किन्छस्?
के अरे
एक दिन फ्री भयो तेरो लागि, एक दिन तेरो लागि जे पनि फ्री भयो त के किन्थिस्?
अलिक ठुलो भन्न। म सबै किन्थेँ नि।
कसरी किन्थिस्? एक दिनको लागि फ्री छ, घुट्नामा दिमाग।
के भनेको खै बुझ्ने नबुझ्ने। एक दिनको लागि फेरि के अरे
फ्री छ।
के?
अब अघि थाहा पाइसकेपछि
गाइज, यसलाई चाहिँ त्यो क्वेसनको एन्सर आए। गाइज, यसलाई चाहिँ त्यो क्वेसनको आए। गाइज, यसलाई चाहिँ त्यो क्वेसनको एन्सर आएन। अब तपाईँहरू कमेन्टमा गर्नु होला के हो त्यसको एन्सर भनेर।
ओ
त के गर्दैछ आखिर? गाइज, आज चाहिँ हो नेक्स्ट डे र अहिले चाहिँ म प्र्याङ्क गर्न जाँदैछु गेमिङ समीरलाई। त्यो चाहिँ तल नुहाउँदैछ एन्ड त्यसलाई चाहिँ म कसरी प्र्याङ्क गर्नेवाला छु भन्दा यहाँ सुने जस्तो छ, सायद सुनेन होला, र ऊ यहाँ तल छ। अनि म चाहिँ त्यसलाई कसरी प्र्याङ्क गर्छु भने यहाँदेखि पानी लगेर त्यसको जिउमा हालिदिन्छु चिसो पानी। त्यो चाहिँ तातो पानीले नुहाउँदैछ, त्यो बाथरुममा नुहाएको छैन, खुलामा नुहाइराखेको छ। र यहाँदेखि चाहिँ म खनाइदिनेवाला छु पानी। अनि त्यसको रियाक्सन हेरौँ।
अँध्यारो आयो।
सो गाइज, अब चाहिँ यहाँ बत्तल हेर्नु होला, पानी रेडी भइसक्यो।
ला ओछ्यान ओछ्यान ला ओछ्यान भिजो। गाइस रियाक्सन गर्न।
यहाँ हेर्नु ल, यो चाहिँ नुहाउँदैछ। अनि यहाँदेखि हात झारेको थिएँ मैले पानी, यसको तलै आधी मात्रै लाग्यो क्या, नत्र त। यो हेर्नु ल, यस्तो घाम लागिराखेको छ बट र नि यसले जाडो भइराखेको छ अरे।
अघि त्यो रियाक्सन त खतरनाक दिस् त नि। किन यस्तो तल यस्तो गरेको थाहा छ? किनभने त आज धेरै दिनदेखि नुहाएको थिइनस् अनि मैले गरेको। तेरो भुँडी कत्रो भएको गाइस, यहाँ हेर्नुलाई यसको भुँडी। अब म
This is our six pack.
six pack त यस्तोमा त सिक्स प्याक हराउँछ।
ठिकै त छ नि।
गाइज, आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु र आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा भन्नुहोला। आज चाहिँ तपाईँहरूले देख्नुभयो होला मैले चाहिँ प्र्याङ्क गरेको गेमिङ समीरलाई। सो आजको भ्लग एकदमै इन्ट्रेस्टिङ जस्तो लाग्यो। सो राम्रो लाग्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोला। म मिल्नेछु नेक्स्ट भ्लगमा, त्यतिन्जेल वेट गर्नुहोला। Thanks for watching this video. Take care, bye bye.
Just wanna be alone with you. Just wanna be alone with you.